विभिन्न प्राणघातक रोगहरूबाट बच्नका लागि योगा अथवा शारीरिक व्यायाम शरीरको लागि महत्त्वपूर्ण बन्दै गएको छ। स्वयं चिकित्सकहरूले पनि योग तथा व्यायामलाई निरन्तरता दिन सुझाव दिने गरेका छन्। शारीरिक व्यायामको कारण अव्यवस्थित मानव जीवनलाई पनि व्यवस्थित गर्न सकिन्छ। शारीरिक व्यायाम गर्दा मानव जीवनशैलीलाई स्वस्थ राख्न सकिन्छ। रोग लाग्नुका कारण गलत आहार विहार, गलत विचार र गलत जीवनशैली पनि हुन्। व्यायाम गर्दा शरीर र मस्तिष्कमा फाइदा हुने भएकाले यसको छुट्टै महत्त्व हुन्छ। शारीरिक व्यायाम मात्र होइन, यसले दिनचर्यालाई पनि राम्रो बनाउनुका साथै शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ राख्ने गर्दछ। त्यसैले केही समय यता आएर हरेक क्षेत्रमा योग अभ्यास, साधना, ध्यानलाई महत्त्व दिने गरिएको छ र सरकारले उच्च प्राथमिकतामा पनि राखिएको छ। त्यस्तै बालाजुको 22 थारा स्थित मातृशक्ति योग जुम्बाले विगत 3 वर्ष अघिदेखि योगा अभ्यास गराउँदै आएको छ। यहाँ हरेक दिन बिहान 5 बजेदेखि सुरु हुने योगामा करिब 500 सहभागी हुन्छन्। त्यसमा पनि अधिकांश महिला हुन्छन्। मातृशक्ति योगा जुम्बाकी प्रशिक्षक कल्पना पौडेलले आफू जस्तै अरूलाई पनि स्वस्थ जीवन जिउनका लागि यस्तो प्रशिक्षण सञ्चालन गर्दा आफूलाई गर्वको अनुभूति भएको बताउनुहुन्छ। उहाँले आफूले गर्दा अन्य व्यक्ति परिवारको जीवन सफल हुन्छ भने त्योभन्दा हर्षको कुरा अरू नहुने बताउनु भएको छ। उहाँले अहिलेको समयमा शारीरिक व्यायाम र योगा नै सबै रोगको उचित औषधि रहेको बताउनु भएको छ।
यहाँ त 1500-1600 जना जोडिनु भयो, उहाँहरू खुसी भएर जानुभएको छ। मैपी योग ध्यान क्याम्पमा हामी 200-300 जना जति थियौँ त्यहाँ पनि। त्यसपछि सोह्रखुट्टे अब जीवन प्रयोगशाला भन्ने थियो, जीवन विज्ञान प्रयोगशाला, त्यहाँ पनि म जोडेँ। त्यहाँ पनि धेरैजना खुसी हुनुहुन्थ्यो। म चाड्दै डुल्दै हरेक शिविरमा पनि जान्थेँ। योगको मलाई अब बोलाएको ठाउँमा म जहाँ पनि पुग्थेँ र घुम्दै आउँदा यहाँ आइसकेपछि म अन्तलाई टाइम नदिएर बिल्कुलै यही ठाउँलाई मात्रै, यही मातृशक्ति नाम राखेर एउटा चलाएको ठाउँलाई मात्रै मैले टाइम दिएको छु। आफू खुसी भई बाँचौँ, आफू सँगसँगै यी साथीभाइलाई खुसी बनाऊँ, मेरो उद्देश्य त्यति हो।
जुम्बामा सहभागी बालाजुकी शोभा बुढाथोकीले जुम्बा आउनुभन्दा पहिला धेरै बिरामी हुने, शरीर फुर्तिलो नहुने हुन्थ्यो, तर अहिले धेरै सुधार आएको र काम गर्न सजिलो र शरीर पनि फुर्तिलो भएको बताउनुभयो।
जब मेरो अपरेसन गरेको 4-5 महिना भएको थियो, उहाँ कल्पना म्याम यहाँ आउनु भएको रहेछ। हामीलाई त थाहा छैन, घरको घरै हामी बिरामी, अब केही गर्न नसक्ने अवस्थामा उहाँ आउनु भएको रहेछ। उहाँ आउँदाखेरि यहाँ नाच्न हामी सक्छ कि सक्दैन, बालाजीमा नाच भइरहेछ जाऊ भनेर मेरो घरको श्रीमानज्यूले मलाई भन्नुभयो। म जान नसक्ने थिएँ, मलाई झर्को लाग्थ्यो एकदमै, जसले बोलाउँदा पनि झर्को लाग्ने, एकदम पुरा दिमागै अर्कै हुने कि त्यस्तो अवस्था थियो। तर म यहाँ आएँ, अब म यहाँ कसरी नाच्ने त? उहाँहरूलाई मैले सोधेँ, हामी पनि यहाँ नाच्न हुन्छ कि हुँदैन? हुन्छ, जति पनि हुन्छ, यहाँ हाम्रो योगाको यस्तो यस्तो कार्यक्रम छ, जति हुन्छ भनेर उहाँले नै मलाई एउटा नयाँ जिन्दगी दिनुभयो र अहिले म यति स्फूर्ति छु कि।
योगा अभ्यासमा सहभागी पूर्व एसएसपी शम्भु उप्रेतीले यहाँ आउने हर कोही व्यक्ति जोस जाँगरका साथ आउने भएकाले यो नै खुसीको पक्ष रहेको बताउनुभयो। उहाँले यहाँ आउने हर कोहीमा सकारात्मक भावना रहेको बताउनुभयो।
जोस जाँगरका साथ आउँछ, जो जोसले हिँडिरहेछ, खुसी भएर हिँडिरहेछ भने यो चाहिँ मातृशक्तिको परिवार हो भनेर बुझिन्छ। के त्यस्तो के एउटा भावना के मान्छेमा सकारात्मक भावना। त्योभन्दा अगाडि मान्छेहरू, पुरुष मान्छेहरू प्रायः गरेर आफ्नो हिसाबले घुमेका हुन्छ, रमाइलो गरेर हुन्छ, महिलाहरू घरमै मात्रै सीमित हुन्छ नि। हो, यो कुरा देखेर उहाँले जुन किसिमको प्रेरणा दिनुभएको छ यो चाहिँ अनुकरणीय छ। यो नेपालभरि होइन, विदेशमा बस्नेहरूलाई पनि अनुकरणीय छ।
पछिल्लो समयमा मानिसहरू छिट्टै डिप्रेसनमा पर्ने, आत्महत्या जस्ता गतिविधि बढ्न थालेका छन्। यसको निवारणका लागि मानिसले शारीरिक व्यायाम गर्न र मस्तिष्कलाई ताजा राख्न जरुरी देखिएको अन्य वक्ताहरू बताउँछन्।
रमाइलोसँग जीवन जिउने कसरी भन्ने कला सिक्दैछु र अरूलाई पनि, आफ्नो साथीहरूलाई, भएका इष्टमित्रहरूलाई पनि यो यस्तो हो, यसबाट फाइदा हुन्छ। अहिलेको यो जमानामा यो मेडिकल दुनियाँभर भनेर दुनियाँ चाहिँ एउटा हस्पिटल दुनियाँ धाउनु, दुनियाँ यताउति दौडधुप गर्नु स्वास्थ्यको लागि कति कस्तो कति कष्टकर छ भन्ने कुरो त हामीले महसुस गरिरहेका छौँ।
मलाई छन त रोग त्यस्तो थिएन, एउटा प्रेसरको औषधि खान्थेँ। यहाँ आइसकेपछि त्यो पनि नर्मल भएको छ। तर अब त्यो खाइसकेपछि खानै पर्ने भन्ने बाध्यताले मात्रै हो। उठ्ने सुत्ने एउटा नियमित आफ्नो बानी पनि चेन्ज भएको छ। पहिला अब 7 बजीसम्म सुतिन्थ्यो भने अहिले 4 बजी नै उठेर तयार भएर आउनु पर्यो आफ्नो स्वास्थ्यको लागि भनेर। त्यसको लागि म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सबै एउटा हस्पिटलमा मान्छे बिरामी भएर कति गएको छ, हामी हस्पिटलमा गइरहेका छौँ, तर हामीले निरन्तर रूपमा यो गर्दाखेरि हामी धेरै स्वास्थ्यको लागि हामी एकदम राम्रो भइरहेको छ। हस्पिटलमा गएर कति खर्च हुन्छ।
शारीरिक व्यायाम वा योगाले शरीर, मन र बुद्धिलाई शुद्ध पारी अर्थात् खराब कुरा हटाई जीवनका हर परिस्थितिलाई आनन्दसँग सामना गर्न मद्दत गर्दछ, समाजको कल्याण गर्न प्रेरित गराउँदछ। यसका लागि मानव जीवनमा शारीरिक व्यायाम वा योगाको महत्त्व अत्याधिक मात्रामा रहेको देखिन्छ। त्यसैले बालाजुको पार्कभित्र योग अभ्यास गर्नेहरूको घुइँचो लाग्ने गरेको छ। जनता टेलिभिजनका लागि क्यामेरामा टिरन श्रेष्ठका साथमा रश्मिता गिरी, काठमाडौँ।